नमस्ते। चिकित्सै बनायो कस्तो भने यो भाइरल, अहिलेको भाइरल मात्रै होइन, रोगहरूलाई चाहिँ कन्ट्रोल गर्छ, राम्रो गर्छ, फाइदा, मलाई फाइदा गरे एकै दिनमा। हरेक रोगलाई चारवटा प्राणायाम मात्रै छन् है, जम्मा चारवटा छन्, मात्रै चारवटा। हेर्नुहोस्, आउनुहोस्, गर्नुहोस्, सधैँ गर्नुपर्ने रहेछ। नाडी शोधन भन्छ, भयङ्कर ठुलो काम गर्छ, धेरैवटा रोगलाई चाहिँ यसले कन्ट्रोल गर्छ, फाइदा पनि गर्छ। अनि अर्को भस्त्रिका त्यो छ। अनि अर्को यो घाँटीलाई टन्सिल यो दुनियाँभर भइरहन्छ, त्यो सिंह आसन प्राणायाम, त्यो उच्चाइ आसन गर्दा तपाईँको घाँटीको सबै कचडा जति जम्मिजान्छ। तपाईँको यति चारवटा आसनले अहिले यो सिजनलाई, यो चिसो मौसममा गर्नै पर्छ। ल आउनुहोस्, सुरु गरौँ। कसरी गर्ने, के कस्तो अप्ठ्यारो बनाइरहेछ यो। तर 2 दिन भयो, मैले फर्स्ट दिन त नसकेर ब्ल्याङ्केट भित्रै सुत्दा सुत्दै भित्रै पनि गरेको। अब हेर्नुहोस्, नाडी शोधन यस्तो फाइदा दिँदो रहेछ। यो निधारलाई अलिक तगडै हिसाबले चाहिँ दबाउने, पुस गर्ने है, अनि आँखा बन्द गर्ने, पुरा फालेकै नाकले तान्ने, 2 सेकेन्ड बन्द गर्ने, अनि फाल्ने गरेर हेर्नुहोस्। यति जुनसुकै प्राणायामको पनि एकदम यसलाई चाहिँ म राजा मान्छु। कसरी यसले दम, पोस्टे अनि यो भाइरलहरू हरेक किसिमका बिमारलाई सन्च पार्दो रहेछ उच्चाइ प्राणायाम। अब उच्चाइ प्राणायामलाई यो घाट यसले ठ्याक्कै यहाँ छोइदिने, घाँटी भाँचिदिने। यो भयो भएन यसरी थाहा पाउँछ। हुन्छ, यदि फोक्सोको समस्या छ भने अब सिंहासन लाइक कमेन्टहरू सब्सक्राइब सन्च हुनुहोस्। एकदम सन्च हुने नहुने त समयको कुरो हो, र पनि आफूले प्रयास गर्नु पर्यो आफ्नो शरीरको लागि।